काठमाडौँ महानगरपालिकाले नदी किनारका दायाँ बायाँ क्षेत्रमा भवन निर्माण अनुमतिमा लगाएको प्रतिबन्ध हटाएपछि अन्यल र मर्कामा परेका हजारौं घरधनी र जग्गा धनीहरूलाई ठूलो राहत मिलेको छ। यो निर्णयसँगै काठमाडौँका नदी किनार क्षेत्रका जग्गा धनीहरूलाई आफ्नो जग्गामा निर्माण कार्य अघि बढाउन र नयाँ नक्सा पास प्रक्रिया सुरु गर्न बाटो खुलेको हो।
सारा नेपाली जनताले हेर्नै पर्ने भिडियो भएको भएर जति सक्दो सेयर गर्नु है। म हजुरहरूलाई यहाँ दुईटा भिडियो देखाउँछु, मजाले हेर्नु होला है। हजुरहरूलाई त लाग्यो होला यो यतापट्टि तार भएको भिडभाड भएको त हाम्रै देश हो, यो विकास नभएको त भन्ने लाग्यो होला। अनि यतापट्टिको चाक्लो बाटो फराकिलो सुन्दर देखेको चाहिँ विदेशी हो जस्तो लाग्यो होला। तर यो दुइटै नेपाल हो है, दुइटै नेपाल हो। यतापट्टिको हेर्नुहुन्छ जुन तार भिडभाड भएको त्यो हजुरहरूले नै भोट दिएर पठाएको बाहरूले बनाएको 30 वर्ष लगाएर बनाएको नेपाल हो भने यतापट्टिको चाहिँ हाम्रो बालेनजी जब मेयर भएर आउनुभयो त्यसपछि विकास गर्नुभएको काठमाडौँका बाटा र काठमाडौँ हो। अब फरक छुट्याउन त गाह्रो भएन होला नि हजुरहरूलाई, विकास कसले गर्दो रहेछ। अनि यति देखाइसकेपछि नि हजुरहरू अझै कन्फ्युज हुनुहुन्छ र भोट कहाँ हाल्ने भनेर के अझै कन्फ्युज हुनुहुन्छ। उहाँले 4 वर्षमा यति राम्रो काठमाडौँ बनाएर देखाउनु भयो भने उहाँको हातमा यो देश पर्यो भने के सबै नागरिकहरूलाई समान अधिकार हुँदैन, देश बन्दैन त भने के? बनाउन चाहे बन्ने हो के? जसले देश बनाउन भनेर ढुकुटीको पैसा ल उनीहरूले चाहिँ मजाले खाखान त हसुरे खान त, अनि कहाँबाट देशको विकास हुन्छ त? अनि त्यही भएर देशको विकास नभएको। यदि हजुरहरूलाई लाग्छ यतैकै नेपाल ठिक छ, हामीलाई त के चाहियो र भने जस्तो लाग्छ, हामी त जाम्ला प्लस 2 पास गरेपछि छोराछोरीलाई टिका लाएर एयरपोर्टबाट बाई बाई गर्दै रुँदै घर आउँला भने जस्तो लाग्छ भने बाहरूलाई नै भोट हाल्दा भयो। होइन, अब हामीले हाम्रो देशको विकास गर्नुपर्छ है, अब हाम्रा छोराछोरी हामीबाट टाढा हुने होइन है भने जस्तो लाग्छ। तपाईँको मात्रै नभइकन तपाईँका छोराछोरी नाति नातिना पनातिका पनि भविष्य हेर्नुपर्छ भने जस्तो लाग्छ भने एकचोटि भने भोट बदल्नै पर्छ है हजुरहरूले। त्यही भएर सोचेर भोट हाल्नुहोस् के, सोचेर भोट हाल्नुहोस्। 30 वर्षमा कस्तो बनाएको छ देशलाई र अहिले 4 वर्षमा कस्तो बनाएको छ।
बालेन शाह मेयर हुँदा काठमाडौँमा धेरै साहसी र सही निर्णयहरू भए। खोला नजिक घर बनाउने जस्ता जोखिमपूर्ण काममा उनले स्पष्ट रूपमा रोक लगाए, किनकि यसले बाढी, डुबान र जनधनको ठूलो खतरा थियो। तर अहिले सुनिता डंगोल मेयर बनेपछि बालेनले गलत ठहर गरेका केही कामहरू फेरि सञ्चालन भइरहेको छ। अब फेरि खोला नजिक घर बनाउन अनुमति दिने कुरा उठ्दैछ। छोटो फाइदाका लागि काठमाडौँको भविष्यसँग खेलवाड गर्न हुँदैन। सहर विकास हुनुपर्छ, तर सुरक्षित र दिगो तरिकाले।
फेरि एमालेको पुत्री आएपछि सुरु भयो है त। काठमाडौँ महानगरपालिकाभित्रका जुन नदी तलाउहरू छन् त्यसको साइडमा भवन बनाउन नमिल्ने भनेर अनुमति दिएको थिएन। भोलि व्यवस्थापन गर्नु पर्यो भने नदीको साइडमा ठाउँ चाहिन्छ होइन, खोलाको साइडमा किनारामा ठाउँ चाहिन्छ भनेर भवन बनाउन नदिने अनुमति रोक्का गरेको थियो। र काठमाडौँका मेयर बालेन शाहले मेयर पदबाट राजीनामा दिएसँगै उपमेयरको हातमा महानगर गएपछि सुनिता डंगोलले अहिले त्यो नियम फुकुवा गराएको छन्। भनाइको मतलब फेरि नदीको किनारामा भवनहरू घर बनाउन मिल्ने जस्ताको पहिला जस्तो थियो त्यस्तै नियमलाई फुकाइदिएको छन्। अब यहाँसम्म यतिसम्म गिरेको हुन्छन् भन्ने कुरा त यहीँबाट थाहा हुन्छ नि त।
पार्किङ फेरि सुरु गर्न लाग्यो यिनीहरूले।
गऱ्यो, यो झोले आएपछि जे पनि हुन्छ, यो एमालेको झोले आएपछि जे पनि हुन्छ।
बालेन राखेको चाहिँ अलिक के थियो?
त्यो थियो नि, डर थियो मान्छेको चाहिँ, त्यो अनुशासित छ नि। अब यहाँ अनुशासन नै छैन। यो ट्राफिक नाम मात्र ट्राफिक प्रहरी हो, हो किन? खास भनेको ट्राफिक प्रहरीले जिम्मा लिनुपर्ने हो नि, हो किन भन्नु न। अब ट्राफिक प्रहरी नै चाहिन्छ कहाँ छ हेर्नु त, यहाँ अस्तव्यस्त नाम मात्र हेर्नु।
भनेपछि पार्किङ फेरि सुरु गर्न लागिसक्यो यिनीहरूले।
अब गर्छ, अब गर्छ।
सुनिता डंगोल आइसकेपछि त अब राम्रो
सुनिता डंगोलले के पनि गर्दैन, सुनिता डंगोलले के पनि गर्दैन, नाम मात्र सुनिता डंगोल हो। अब हेर्नु त यहाँ पार्किङ गर्छ। अब के भन्ने तपाईँ?
बालेन शाहज्यूले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि एमालेका नेता कार्यकर्ताहरूले चाहिँ सरकारी जग्गा मिचेर सरकारी जग्गा लुटेर चाहिँ बनाएका संरचनाहरू सबै ध्वस्त बनाइदिएका थिए नि त होइन, डोजर लगाएर सबै डाङडुङ भत्काइदिएका थिए। अहिले एमालेकी मेयर सुनिता डंगोल भइसकेपछि उहाँले के गर्नुहुँदैछ, त्यही गुण अहिले उहाँले तिरिराख्नु भएको छ। यो भिडियो हेर्नुहोला।
हेर्नु साथीहरू, हाम्रो बालेन जान बित्तिकै कार्यवाहक मेयर एमाले के गरिरहेछन्, बालेनको सबै कुरालाई ध्वस्त गरिरहेछन् र विज्ञप्ति निकाल्छन् कि मर्मत भइरहेछन्। यही हो हाम्रो मर्मत, बगीखानामा फालेर। हेर्नु त साथीहरू, यही हो हाम्रो मर्मत, बगीखानामा फालेर मान्छेलाई उता कति टाढाबाट आउने मान्छेलाई अलि त सजिलो हुनलाई, बस्नलाई अलि राम्रो एस्थेटिक बनाउनलाई राखेको कुराहरू सबै आज यो मेयर बालेन हट्दा सबै सकाप भएको छन्। हेर्नुहोस् त के छ अवस्था, हेर्नुहोस् त के छ अवस्था।
सबै यत्तिकै जथाभावी फालेको रहेछ। तपाईँहरू आफ्नो विचार दिनुहोस् त गाइस।
यो भिडियो हेरिसकेपछि एमाले साँच्चीकै देश परिवर्तन गर्छ जस्तो तपाईलाई लाग्यो? तपाईलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। धन्यवाद।
काठमाडौँ महानगरपालिकाले नदी किनारका दायाँ बायाँ क्षेत्रमा भवन निर्माण अनुमतिमा लगाएको प्रतिबन्ध हटाएपछि अन्यल र मर्कामा परेका हजारौं घरधनी र जग्गा धनीहरूलाई ठूलो राहत मिलेको छ। यो निर्णयसँगै काठमाडौँका नदी किनार क्षेत्रका जग्गा धनीहरूलाई आफ्नो जग्गामा निर्माण कार्य अघि बढाउन र नयाँ नक्सा पास प्रक्रिया सुरु गर्न बाटो खुलेको हो।
थुक्क सुनिता डंगोल, फोहोरको डङ्गुर, तँलाई यही दिन देख्नलाई रहेछ होइन त? राजनीतिमा आएको बालेन शाहले पद छाडेर कहिले जाला र होइन? कति रिस उठ्या रहेछ त्यो बालेनसँग, कति डाहा भएको रहेछ, कति मन भत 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 पोलेर आँखाबाट कानबाट धुवाँ फाल्या रहेछ है। त्यत्रो देशमा होइन आगो लागि हुँदा, त्यत्रो देशमा जनता मर्दाखेरि चाहिँ तेरो थुतुनो कहाँ लगेर लुकाएर बसेको थियो? केपी बाको झोलाभित्र लगेर हालेको थिइस् होला होइन? अहिले आएर बालेन शाहले बनाएका संरचना, त्यो राखेका कुर्सीहरू हटाएर फोहोरको डङ्गुर बनाएर उसको घर अगाडि लगेर फाल्दै भइहाल्यो नि। त्यो फोहोरको डङ्गुर जति यही डङ्गुरको घरमा अगाडि लगेर ड्याङ ड्याङ फाल्दै भइहाल्छ नि होइन? बालेनले एक दुईचोटि के उ गरेको थियो होइन? बालेनलाई त विपक्ष बनाएर पुरै होइन पख्न राजा बनेर आउँदैछ। अब के गर्नु मन लाग्छ गर, अहिले सकुन्जेल जे जे गर्नु मन लाग्छ गर, राजा आएपछि बाजा बजाउँछ। यस्ता डङ्गुर सङ्गुर गए फोहोरको थुप्रामा।
काठमाडौँमा बालेन शाहले मेयर पद त्याग गर्नुसाथ सुनिता डंगोलको कडा भाषण। बालेन शाहले रोपेको रुखहरू काटिँदै, खाली भएको ती फुटपाथ बस्तीहरूमा फेरि पनि बिजनेस व्यवहार हुँदै, फोहोर मैला जतासुकै फालिँदै हैन। फेरि उता धरानमा पनि मेयर हर्का साम्पाङले मेयर पद त्याग गर्नुसाथ पानी आउनै छोड्यो, पानी खान पाइनै छोड्यो भन्दै जनताहरूको गुनासो। अब कसको काम राम्रो है त गाइस हैन? जे जस्तो भए पनि धुलै धुलो उड्ने त्यो काठमाडौँलाई हैन एकदम राम्रो सुन्दर काठमाडौँ बनाएको थियो, विदेशको जस्तै हैन, एकदम चट्ट परेको काठमाडौँ चाहिँ बनाएको थियो। त्यति कुरा चाहिँ मान्नै पर्छ। त्योभन्दा अझै धेरै त हर्का साम्पाङले पनि धरानमा हैन, धराने बेसार फ्याक्ट्री, धराने साबुनदेखि लगेर विभिन्न पार्कहरू चाहिँ जनताहरूसँग श्रम गरेर पसिना बगाएर मेहनत गरेर चाहिँ बनाउनु भएको छ। यति कुरा थाहा भयो राम्रो मेयर हुनु र नहुनुमा चाहिँ फरक चाहिँ हुने रहेछ। अब सुनिता डंगोलले उसको तर्फबाट कस्तो खालको काम गरेर देखाउने त, let's see है। तर तपाईहरूलाई अहिले चाहिँ कसको काम मन पर्यो? बालेन शाह, हर्का साम्पाङ, सुनिता डंगोल।
काठमाडौँ चाहिँ टोकियो जस्तो हुनु पर्यो, हेर्दाखेरि सिङ्गापुर जस्तो हुनु पर्यो, देखिँदाखेरि भनौँ न एउटा टप सिटी न्युयोर्क जस्तो हुनु पर्यो। मेरो पर्सनल बुझाइ, मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्दाखेरि काठमाडौँ चाहिँ हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पर्यो क्या। हेर्दाखेरि टेक्नोलोजीको रूपमा हामी टोकियो जस्तो हुम्ला, न्युयोर्क जस्तो हुम्ला, तर हेर्दाखेरि काठमाडौँको जुन एउटा दृष्टि जुन छ नि, एउटा वास्तुकला छ, यहाँको वास्तुशैली छ, वास्तुविधि छ, वास्तुशास्त्र छ, त्यो हेर्दाखेरि चाहिँ हाम्रो सपना चाहिँ भक्तपुर जस्तो देखिनु पर्ने थियो। भक्तपुर जस्तो सफा, त्यहाँ बाटाहरू जुन छ, अनि त्यहाँको जुन नेवा शैलीका घरहरू छन्, त्यहाँ मन्दिरहरू छन्।
कति काम गरेर रहन्छन् क्या बालेनले, जम्मा एक हप्ता त भएको छ छोडेको, सबै देखियो त पुरानै अवस्थामा पुऱ्याइसक्यो, कति छिटो पुऱ्याइसक्यो। यसरी पो हो त काम गर्ने। नयाँ नेपाललाई अब पुरानै विश्व युगमा धकेल्न परेन भनेको कहाँ नयाँ नेपाल बनाएर हुन्छ क्या बालेनजी? हुँदैन। 20 वर्ष पहिलाको ढुङ्गे युगमा पुऱ्याउनुपर्छ नेपाललाई। त्यही गनाउने काठमाडौँलाई चाहिँ वाह वाह गर्नुपर्छ क्या। हत्तेरिका हेर्नुहोस् त, फोहोरको ढुङ्गो पनि कति नै छैन, बाइकको चाहिँ पार्किङ जताभावी पनि छैन, गाडी पनि छैनन्, फुटपाथमा मान्छे पनि आएनन्। एक हप्ता त हुन्छ जम्मा भनेको क्या, एक हप्तामा त 20 वर्ष पहिला धकेलिसक्यो नि त। यसरी हो क्या काम गर्ने। अनि भाषण गर्दा फेरि पाइप ल्याइदिनुपर्छ भन्नु पर्थ्यो, पानी जहाज ल्याइदिनुपर्छ भन्नु पर्थ्यो, डुङ्गा ल्याइदिनुपर्छ भन्नु पर्थ्यो, ड्रिल ल्याउँछु भन्नु पर्थ्यो के भाषण गर्दाखेरि। जान्न पर्दैन भनेको ठुलाकोबाट, अलिकति त आश्वासन दिनुपर्छ नि त काम गर्नुभन्दा नि। आश देखाउने अनि चुनाव जितेपछि जनता घरै नफर्किने गरेर आश देखाउनु पर्थेन। अनि सधैँ कामको कुरा मात्रै गर्ने क्या, जे गर्न सक्छु त्यो मात्रै गरेर हुन्छ भनेको अलिअलि त भाषणमा थप्न पर्थ्यो नि बालेनजी। हत्तेरी भाषण पनि गर्न जान्नु भएन। सोसल मिडियाको क्रेज कति हो, सोसल मिडिया मात्रै चलाएर बस्नुहुन्छ क्या हजुर त, कति पनि जनताको मनै जित्नु भएन भनेको काम पनि कति पनि गर्नु भएको रहेछ। सफा चकचक भएको काठमाडौँ एक हप्तामा पुरानो कति छिटो गरिसके। आमा, खोला किनारको मान्छेहरूलाई बगाउँछ भनेर त्यत्रो हटाएको, अब सबै गएर बसेछ, कहाँ बगाउँछ भनेर मान्छे भएपछि सबै पानी त्यही मान्छेले खाइहाल्छन् नि।
एकैछिन यो भिडियोलाई हेर्नुहोस् है त। विगत केही दिनबाट सामाजिक सञ्जालहरूमा यस्ता खालका भिडियोहरू प्रशस्तै आउन थालेका छन्। जब बालेनले काठमाडौँको मेयरबाट राजीनामा दिए त्यसपछि यस्तो ह्वात्तै बढेको छ भनेर भनिएको छ। फुटपाथमा व्यापार गर्नेहरू फेरि यसै गरी भिडभाड जम्मा गरेर व्यापारहरू गरिरहेका छन् भनिएको छ। पार्किङको अवस्था पनि लगभग लगभग त्यस्तै भइसकेको छ पहिलाको बालेन आउनुभन्दा अगाडिको भनिएको छ। हेर्दा चाहिँ साह्रै नराम्रो लाग्ने यो कुरा, यति राम्रो सिस्टमेटिक भइसकेको कुरा फेरि अब अहिले यस्तो कुराहरू देख्दाखेरि मन चाहिँ अमिलो भयो। तपाईँ साँझतिर हिँड्दै गर्दाखेरि यस्तो देख्नु भएको छ कि छैन अहिलेको अवस्थामा? कमेन्ट्स गर्नुहोस् है त।
सुनिता डंगोल, त फोहोरको डङ्गुर। काठमाडौँलाई त्यति राम्रो बनाएको बालेनले तैँले एकै दिनमा एकै रातमा तैँले फोहोरको डङ्गुर बनाइस् होइन? यही हो राजनीतिको खोल ओढेर घिनलाग्दो खेल खेल्ने यस्ता जाब। दुई दिनको पाहुना भएर बसेपछि दुई दिनको पाहुनाले राम्रो काम गरेर जाने हो। विद्रोह गरेर अर्काले गरेको संरचनालाई तसनस पारेर फोहोरको डङ्गुर लङ्गुर अनुहार परेकी लङ्गुर नि डङ्गुर फोहोरको डङ्गुर बनाएर त्यस्तो पनि गर्ने हो। बालेनसँग कति जलेस भएको, कति जलेस भएको झोलेहरूलाई, कति जलेस भएको। यसपालिको चुनाव भनेको चाहिँ केवल बालेनको मात्रै हुनुपर्ने हो। यस्ता डङ्गुर लङ्गुरहरूलाई साइड लाग्दिनु पर्ने हो।